गुड मर्निङ, नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। मैले नयाँ भिडियोको सुरुवात गरेको छु। अनि आज चाहिँ म खाना सब्जी गर्दै नै भिडियो स्टार्ट गरेँ। खाना सब्जी बनाउनु चाहिँ ठ्याक्क 8 बजी भयो होइन। अनि मैले बिहानै भ्लग स्टार्ट गरेको छु आज चाहिँ। अनि दिउँसो के कस्तो गर्छु कामहरू हेर्दै गर्नु होला मेरो भिडियो। यहाँ चाहिँ मैले कुकर बसाएँ, अब दाल पकाउँछु म। यहाँ चाहिँ यहाँ पकाएको छैन होइन, भात पकाउनु छ, सब्जी भात पकाएपछि सब्जी के पकाउँ भन्ने हुन्छ कि साथी, आलु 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 मात्रै थियो अस्तिदेखि। अनि कोपी पनि थियो, कोपीले नि अमर नै भइसक्यो अब चाहिँ, अमर नै भइसक्यो। अनि अब त्यही इस्कुसको मुन्टा पकाउनु पऱ्यो, अनि आलु पकाइदिनु पऱ्यो। भात पकायो सब्जी केही छैन, भात पकायो सब्जी केही छैन, त्यही भएर टेन्सन हुन्छ खाना सब्जी गर्ने मान्छेलाई चाहिँ, के पकाउँ के पकाउँ के पकाउँ हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ म मुन्टा खोज्न जान्छु। त्यहाँ दाल त्यहाँ पाक्दैछ मेरो दाल, पाक्दैछ भन्दा पनि बसाएको छु भर्खर। अब कोइला सल्किँदा ओर्दा म मुन्टा खोजेर आइहाल्छु। मैले मुन्टा पनि टिपेर ल्याएँ कि अब आलु काट्छु सब्जीको लागि, मुन्टा र आलु पकाइदिनु पऱ्यो। अब यो केलाउन चाहिँ म एकछिनमा केलाउँछु आलु काटेर, अनि आलु सब्जी पकाएर मात्रै भात बसाउनु पऱ्यो म चाहिँ। अनि यो चाहिँ यहीँ घरमै फलेको आलु हो कि यो। मलाई चाहिँ यस्तो मसिनो यस्तो मसिनो मसिनो सब्जी काट्न मन लाग्छ, यस्तो मात्रै लिएर काट्छु म चाहिँ, यस्तै मसिनो मन लाग्छ क्या काट्न। ठुलोको त अप्ठ्यारो लाग्छ क्या त्यस्तो चरक चरक। अब यो तर यस्तो सबै मल टालेको छ, यो सबै यसरी खुर्केर यो यसरी खुर्किनु पर्ने हुन्छ। यो कलिलै छ नि त, कलिलो भन्दा पनि छिप्पिएको छैन, अलि बोटै मरेको छैन, अनि सबै जान्छ। अब म सब्जी काट्न लागेको, दाल पकाइदिनु पर्यो चाहिँ। टक्कसँगले भात पनि बसाइयो, त्यहाँ दाल पाक्दैछ। अनि यहाँ सब्जी काट्दैछु म, अनि भात पनि बसाएँ, अब सब्जी काट्दैछु, दाल पनि पाक्दैछ। आइस सुरज आइस। पर मामाहरूको ल्याएको बिरालो सानो छ होइन, अनि भाइले उसको गुण हेर्नु न, यहाँ कति राम्रो बनाइदिएछ। यहाँ छ गुड चाहिँ यसको कार्टनको, सानो बच्चामै ल्याएको, अनि पर खेलेको खेले गर्थ्यो गुडमा। अब चाहिँ यहाँ म सब्जी पकाउन आँटेको। अनि अब चाहिँ म धन्दा गर्नुपर्ने हुन्छ, भात सब्जी पाक्दैछ भित्र, धन्दाले मलाई पर्खिरहेको छ धारामा, त्यहाँ पर्खिरहेको छ। अनि अहिले चाहिँ बिहानैदेखि पानी छिटाउँदैछ कि साथी। अनि दिउँसोको मेरो काम चाहिँ के छ भन्दाखेरि बाटो सोलिङ गर्दै हुनुहुन्छ, अनि त्यहाँ चिया खाजा बनाइदिनु पर्नेछ। अनि अहिले चाहिँ ठ्याक्क भातहरू खाएर एकछिनमा चिया लिएर जान्छु, अनि भरे एकैचोटि खानुहुन्छ खाजा चाहिँ, अनि खाजा पनि बनाइदिनु पर्नेछ दिउँसो अहिले भरे। सब्जी पनि मेरो पाकिसकेको छ। अब चाहिँ मेरो बाहिर धन्दा धारामा पर्खिरहेछ, कति बेला आएर माग्छु भनेर, त्यो धन्दा गर्नुपर्ने हुन्छ। अब चाहिँ म धन्दा गर्न गएको, भात सब्जी दाल सबै रेडी भयो। अब खोले पनि पकाउँछ साथीहरू। ठ्याक्क हामीले भातहरू खाएर साथीहरू, मैले भात पनि खाइसकेँ। अनि खाएर चाहिँ आज 4 दिन भयो कि, अनि आज 4 दिन भयो होइन, सोलिङ गर्दै हुनुहुन्छ बाटोमा, अनि बाटो सोलिङ गर्दै हुन्छ। अनि त्यहाँ चाहिँ म चिया खाजा बनाइदिनुपर्छ। आज 4 दिन भयो, आज अन्तिम दिन भएर मैले भ्लग पनि बनाएको छु। अनि पानी पर्ला पर्ला जस्तो हुँदैछ साथीहरू, पानी चाहिँ पर्दैन होला। अनि यो मैले यहाँ हेर्नु न, मैले फुल पनि रोप्न भ्याएको छैन, यहाँ मैले यति धेरै राखिरहेको छु। अनि रोप्नु भएको छैन। अब बेगुनी रोप्ने बेला पनि त हाम्रो त्यो चाहिँ भएको छैन। अनि योहरू पनि भर्खर बिउ पाक्दैछ, त्यही भएर पनि नरोपेको, भर्खर भर्खर बिउ पाक्दैछ यो चाहिँ। अनि त्यही भएर पाकोस् भन्ने एक दिन रोप्ने, भोलि चाहिँ म बेगुनी रोप्नेछु। अनि काकाहरू जाँदै हुनुहुन्छ, अरू अघि अगाडि जानुभएको छ। अब म चाहिँ चिया पकाएर लिएर जान्छु। अनि भरे एकैचोटि खाँदा चाहिँ 4:30-5 बजी मात्रै खानुहुन्छ। अनि मेरो चाहिँ अब मेरो घरमा कस्तो कस्तो फुल फुलेको छ म देखाउँछु ल अलिकति। यहाँ हेर्नु न, बाह्रै मास फुलिरहेको छ यो फुल, फुल्छ यो बाह्रै मास फुल्ने हो। अनि मेरो चाहिँ बेगुनी पनि रोप्नु पर्ने बेला भइरहेको छ साथीहरू। यहाँ हेर्नु कस्तो राम्रो फुलेको छ कि यहाँ। अनि भएको म 2 बजी चिया बोकेर जानेछु, 1 बजी भयो। दिनुहोस् न, हुँदैन नि अनि।
होइन, लिनुहोस्।
यो फुल यस्तो राम्रो छ, यो एक कलर होइन, मामा घरदेखि पठाइदिनु भएको। अनि यहाँ छ, अनि यो चाहिँ सयपत्री जस्तै फुलेको छ साथीहरू, तर सयपत्री होइन, सयपत्री जस्तै जस्तै फुलेको छ। अनि अब यो पनि फुल छ, यो मैले यहाँ भर्खर सारेको, भर्खर भन्दा पनि अस्ति सारेको, यो पनि फुल्ने छ। अनि यसको बोट चाहिँ यहाँ, तर फुलेन चाहिँ यहाँ गएको छ यो। अनि यो चाहिँ यहाँ छ होइन, तर यो ठुलो हुन्छ हुन चाहिँ, तर भर्खर अस्ति मैले धोक्ने छ र भुइँमा सारिदिएको यो चाहिँ। यहाँ आलुहरू यस्तो भइरहेछ। उपर हाम्रो त्यहाँ कोपीहरू थियो, आरुहरू, इस्कुसको माची हो। अनि म चाहिँ चिया लिएर जाँदै गरेको कि, अनि यसरी बसेर भिडियो गरेँ। यहाँ मैले मह बोकेको छु यहाँ चाहिँ। अनि दुईवटामा छ नि त चिया, एउटा दुध लगाएको एउटा, एउटा नलाएको। दुध नलाएको चाहिँ हाम्रो हजुरबाहरूले आमाको बर्खन्त बोक्नु भएको छ, आमा खस्नु भएर। अनि त्यही भएर दुध एक वर्षसम्म बार्नुहुन्छ। अनि यहाँ बिसाइरहेको छु। अनि दुइटै हातमा त्यसरी छ कि दुइटा छ। अनि त्यही भएर गर्ने अप्ठ्यारो भयो। अब एकैचोटि म पर पुगेको मात्रै भिडियो गर्छु। 12 जना जति हुनुहुन्छ अरे।
भयो।
मास्टर के गर्ने हो? यतापट्टिको यहाँसम्म हाल्नु कि ढुङ्गाको टेन्सन नगरौँ। यस्ता त चाडा सोलिङ भने निकालिहाल्यो। अहिले।
ढुङ्गाले कच्याकै माथिको होला नि।
गरिरहेको छु।
त्यहाँ त्यतिकै देखाएर मात्रै
के गर्नु?
यता कालीबिनी ल अङ्कल खालि पनि
छिर्न दिएन।
हिजो झुप्पे नजानु भनेको रुनै खोजेर नि। टङ्गे अङ्कलले के भन्दैछ नि बिचरालाई, म गएको रुन खोज्दै।
ठ्याक्क हाम्रो सोलिङ चाहिँ यहाँ गरेको कि तलदेखि नै हाम्रो अलिक चढ्थेन गाडी, यहाँ चिम्टे माटो थियो नि त, त्यही भएर। अनि सबैजना चिया खाँदै हुनुहुन्छ। अनि मैले चाहिँ चिया लिएर आएँ, अब खाजा बनाइन्छु एकछिनमा। सबैजना यत्तिको चाहिँ खानुपर्ने हुन्छ चिया। बुवाले तलैसम्म देखा न हामीले गरेको होइन, 4 दिन भयो, आज चाहिँ लास्ट दिन हो आज। अनि चाहिँ शनिबार शनिबार कुलो हान्ने भन्दै हुनुहुन्छ। अनि यहाँ तल तल अझै तलबाट हो, म तल चाहिँ जान सकिनँ, यतैबाट यहाँ माथिसम्म नै हो। अब चाहिँ आज अन्तिम दिन, अनि आज अन्तिम भएपछि अब आज चाहिँ सबैजना हुनुहुन्छ। दिन चाहिँ पानी पर्ला पर्ला जस्तो हुँदैछ, तर पनि ठिकै छ, राम्रै छ यतिको। अब चाहिँ म घर जाने बेला भयो, चिया सिया खाइसक्नु भयो सबैजनाले। अनि आफू आफूको काममा लाग्दै हुन्छ, कोही चिया खाँदै हुन्छ।
म जान्छु माथि ढुङ्गा फुटाउनु। ढुङ्गा फुटाउनु तेर्सो हालौँ न।
भलक भन्नुभयो त हिँड्छ हुनै पऱ्यो नि त।
त्यो साइडमा गर्नु न, तल्लो छैन नत्र वल्लो छैन।
नलदिदी अगाडि हिँड्दैथिन् भनेर नि भन्नु।
आइदिनु पर ढुङ्गा।
ल काम गर्दै गर्नु बुवाहरू, म चाहिँ फर्केको गएकै भाँडाकुँडा यहाँ बोकेर। अब अलिकति पर पनि देखाउँछु म, ढुङ्गा फुटाउँदै हुन्छ त्यहाँ चाहिँ अरूले। अनि देखाएर चाहिँ म घरतिर गएर आलु पकाउनु पर्ने हुन्छ, खाजा, चाउचाउको रस, चिउरा, खाजा। 12-13 जना हुँदो रहेछ। हम्बर हान्न चाहिँ पर्फेक्ट हो, के हुँदैन त्यति त। अह फर्केकोमा चाहिँ पर कुट्दैछन्, यता तल बनाउँदै हुन्छ। कस्तो अप्ठ्यारो भयो कि बोल्नलाई, यो बोकेर उँभो ठाडो हेर्नुपर्छ। अनि साथीहरू अब गएर यो माझ्दा होइन, यो पखाल्दा ओर्दा अनि ठ्याक्क आलु पकाइरहेको हुन्छु। अनि भरे आउनुहुन्छ, अनि रस पकाएर दिने हो मेरो काम। आजको मेरो दिन यसरी नै बित्दैछ। मेरो अरूभन्दा पनि बेगुनी चाहिँ रोप्नुपर्ने थियो, त्यो चाहिँ ढिलो भइसक्यो। यसपालि फेरि दसैँ छिटो छ अरे होइन, दसैँमै फुलाउँ भनेको थिएँ, नफुल्दैन होला, अलिक पछि फुल्छ होला। ठ्याक्क अलि अगाडि रोपेको भए चाहिँ दसैँमै फुल्थ्यो त्यो बेगुनी। अब एक दुई दिन होइन, भोलितिर रोप्छु कि कहिले हुन्छ। अब भोलि टाइम मिल्यो भने भोलि नै रोप्छु। आज सोलिङ सक्नुहुने रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो जहीँबाट आउँदा पनि नि गाडी फसिहाल्थ्यो कि, उकालो चढ्थेन, चिप्लो बाटो भएर। अनि चिम्टे माटो छ नि त त्यहाँ, अनि त्यही भएर उकालो चढ्थेन। अनि बनाउन त त्यति घरमै त आइपुग्ने हो गाडी, भारीहरू ल्याउँदा पनि घरमै आउँछ भनेर त्यति चाहिँ बनाएको। अब चाहिँ बर्खा बेलामा पनि कुद्छ, अरू बेला चाहिँ हिउँदामा त घरमै पुग्थ्यो, अब बर्खामा पनि कुद्ने भयो। त्यति सोलिङ गरिसकेर चाहिँ तर उकालोमा सास बढेर मरेँ। पर छ मेरो गाईको गोठ। अनि हाम्रो चाहिँ आलु अब खन्ने बेला हुन्छ साथीहरू, यहाँ तल तलदेखि यहाँ माथिसम्म। अनि यता पनि छ आलु होइन, यहाँ माथि हुँदैछ, अलिक पर पनि छ कि, त्यहाँ पर पनि छ। अब चाहिँ हाम्रो वैशाख जेठ असारदेखि आलु खन्न सुरु हुन्छ। यति बेला चाहिँ काम केही छैन, यसो घाँसहरू काट्ने मात्रै छ काम यति बेला चाहिँ, अरू केही छैन। अब गाउँ घरमा भनेको घाँसहरू काट्नै त हुँदैन, अरू के हुन्छ। सबैले गाई पाएको छन्, बाख्रा, अनि त्यही भएर गाउँघरमा पालेकै हुन्छन्। अनि त्यही घाँसहरू काट्ने मात्रै छ यति बेला चाहिँ काम भनेको। आरू यत्रो यत्रो भइसकेको छ, असारमा पाक्छ यो आरू चाहिँ। घरमा आइपुगेँ कि अब धन्दा गरेर आलु पसाइदिनु पऱ्यो। अनि अचार पनि बनाउनु छ। अचार चाहिँ म त्यो फर्सीको भित्रको गुदीको बनाइदिन्छु, अनि अलिअलि जिरा लगाउँछु, अनि जिरा लगाएर मिठो हुन्छ। खोर्सानी जिरा अनि त्यो फर्सीको यसरी के पो भुट्यो कि, अनि त्यहाँदेखि त्यसलाई पिस्नुपर्छ, त्यो बनाइदिन्छु। अब चाहिँ म ठ्याक्क घरमा पनि आइपुगेँ। मैले चाहिँ यहाँ फर्सीको बिहा पिस्दै भुट्दै हुनुहुन्छ। अनि मैले आलु चाहिँ यहाँ रेडी गरेको छु। आलु यति पकाउने हो, पुग्छ होला।
यति आलु होइन, अनि चाउचाउको रस बनाएँ। यति आलु र चाउचाउको रस चाहिँ पक्कै पनि पुग्छ होला साथीहरू। मेरो धन्दा गरेर त्यहाँ सबै राख्नुपर्ने धन्दा थोरै गर्नु छैन, अझै त्यहाँ टक्क राख्नु छ धन्दा गरेर। बाहिर त्यसै छ धन्दा चाहिँ। अब यहाँ मम्मीले भुटिन्जेलसम्म म अहिले त्यो फर्सीको बिहा र जिरा भुटिनु भएको छ, ओखलीमा कुट्छु अचार होइन। अनि यो आलु पाक्दै गर्छ, अनि म त्यो कोर्छु। अब म धन्दा गर्ने गएको। अब चाहिँ म धन्दा गर्नुपर्ने हुन्छ। धन्दा फेरि यहाँ हेर्नु न, एक डोको धन्दा छ, थोरै छैन धन्दा। यहाँ ए देख्दै हुन्छ होला त्यहाँ। अब धन्दा गर्छु। अनि धन्दा गर्छ मेरो भरे फुललाई पानी पनि लगाउनु पर्ने, त्यहाँ फुललाई पानी पनि लगाउनु पर्ने छ। हजुर आलु ठिक गरेको छ। मैले यहाँ अलि आलु थपेर बसाएँ कि साथीहरू, किनभने यहाँ भाइ आएछ होइन, चिउरा र चाउचाउ मलेर पठाइदिनु अरे भनेर। अनि मैले चिउरा र चाउचाउ चाहिँ मलेर पठाइदिएँ। अनि त्यही भएर भरे चाहिँ आलु र अचार मात्रै दिने। अहिले चिउरा र चाउचाउ खाने अरे मलेर। अनि भोक लाग्यो होला नि त होइन, ढुङ्गा कुट्दा कुट्दा अनि भोक पनि लाग्छ। अनि अहिले चाहिँ चिउरा र चाउचाउ मलेर पठाइदिएँ। अनि मैले आलु अलिक थपेर भरे चाहिँ चाउचाउको रस नबनाई आलु र अचार दिने निर्णय गरेँ। अनि अब धन्दा गर्ने छ साथी, मेरो त्यहाँ ओखलीमा कुट्नु छ के पो अचार, ओखलीको त्यो डन्ठो नि जान सक्दिनँ, फेरि कुट्दा कुट्दा गर्नुपर्छ। मैले धन्दा पनि गरिसकेँ यो माथिको मखहरू। यो चाहिँ हाम्रो धन्दा राख्ने ठाउँ किचनमा। अनि अब धन्दा पनि सकेको साथीहरू। अनि आलु चाहिँ यहाँ पाक्दैछ। अब म कुट्छु अचार। त्यहाँ मैले ओखली ठिक गरेको छु साथीहरू। अनि मैले यहाँ भ्लग चाहिँ यहाँ मुढामा राखेर बनाइरहेको छु, स्ट्यान्डमा राखेर। अनि अब म चाहिँ अचार कुट्छु। यो चाहिँ फर्सीको बिहा होइन, यो फर्सीको बिहा हो, तर त्यहाँ देखेको चाहिँ छैन, मलाई थाहा भएन। यो चाहिँ फर्सीको बिहा कुट्न आँटेको। अनि यो यहाँ जिरा अनि नुन र खोर्सानी हाल्नु छ। यत्रो ओखली छ यो खानु, ए कुट्न पनि सक्दिनँ होला, यसरी कुट्नुपर्ने हुन्छ, ओखलीमा त्यो हुन्छ नि त। नुन र खोर्सानी पनि हाल्दै हाल्नु गरौँ। यी अचार पनि भयो। अचार हो यो चाहिँ, कस्तो मिठो बास्ना आइरहेछ साथीहरू, मिठो खालको बनाइरहेछ। फर्सीको बिहा, नुन खोर्सानी जिरा हालेर आलु यहाँ उम्लिँदैछ। आलु र अचार खाँदैछु हामी चाहिँ। अब खेता उयो बाटो बनाउने चाहिँ भरे आउनुहुन्छ कि, अनि हामी चाहिँ खाँदै गरेको। अनि अर्को उफबाट
नदेखाउनु है मलाई चाहिँ,
खाँदैछ। अहिले चाहिँ भरे 5 बजी मात्रै आउनुहुन्छ, 4 मात्रै बजी छ। अब 1 घन्टा पछाडि आउनुहुन्छ।
मलाई देखाउनु भन्नु तर भ्यू चाहिँ जान्छ टन्नै।
भन्न भन्न भाइ, के अरे यसलाई देखायो भने चाहिँ भ्युज पनि टन्नै जान्छ अरे गाइस। तिमीलाई देखाउँदा
भाइरल।
हामी सब्सक्राइब धेरै जान्छौँ।
झन् मिलियन।
मिलियन हो।
देखाउँदा
ए मिलियन लिनुहोस् न।
आलु र अचार खानुपर्ने हुन्छ।
मलसाको।
सकेर धन्दा सन्दा सिद्ध्याएँ कि, धन्दा सन्दा पनि सिद्ध्याएँ। अब आजको मेरो भिडियो चाहिँ यति नै। मेरो भिडियो हेरेर अनुसार धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु।